यहाँ देशमा आन्दोलन गर्नु पर्दैन भाइ। अब मैले आन्दोलन गर्नु पर्छ जस्तो देखाएको छैन। किन भन्नु न, यिनले आफै छोड्नुपर्छ। तपाईँलाई म भन्नु,
सजिलै छोड्छन् जस्तो लागेको छ।
अनि नछोड्दा के गर्नु? देश चलाउनु पैसा चाहिएन,
नि-षेधा-ज्ञा लगाइसके।
नि-षेधा-ज्ञा लगाएर के गर्नु? के गर्नु भनेको? अब जति ऊ हुन्छ युवा जति सबै विदेशी छन् यिनीहरूको पालामा। अब यिनीहरूका सबै कुरा हेर्दै जानुहोस् न के हुन्छ भन्ने कुरो। 240 वर्षदेखिको सामन्ती राष्ट्र सत्ता पल्टाएर के गरे? 17,000 मराएर गरे के? सबै नेपालीका छोरालाई भारी बोकाएर मारवाडीको गुलाम बनाउने होइन नि प्रचण्डहरू। साँच्चै भन्ने भन्दाखेरि आज मारवाडीको पार्टनर को छ? बिजुलीको पैसा रोक्ने को? पशुपति आराध्य पशुपतिको जग्गा बेच्ने को? बालनलाई उत्तानो बनाए कि बनाएनन् मारवाडीले? बनाए कि बनाएनन्? मैले बोलेको कुरा पुग्यो कि पुगेन? यो देश मारवाडीको हातमा गइसक्यो धनी पूर्जा। अनि यिनीहरू सङ्घीयता धर्मनिरपेक्षता खोजेर हिँडेका छन्। मारवाडीको कम्पनी मारवाडीका यिनीहरू हुन्, कारिन्दाहरू हुन्। यो कुरा बुझ्नुहोस्। तपाईँलाई म आज एउटा कुरो भन्नु, विनोद चौधरीको यहाँ त 2% मात्रै छ, 98% बाहिर छ। यहाँ कमाएर बाहिर। विशाल ग्रुपको दुबईमा हेड अफिस छ, यहाँ कमाएर बाहिर। गोल्छाको सिङ्गापुरमा। मारवाडीहरू यहाँ छोराछोरीको बिहा गर्दैनन्, दुबईमा सिङ्गापुरमा बिहा गर्छन्। यहाँ आएर पार्टी दिन्छन्। अनि हाम्रा बुढा बुढा न्यायाधीशहरू, पुलिसका आइजिपीहरू ठुला मान्छे भएर गएर मारवाडीकोमा भोज खान जान्छन् क्या फेरि। हैसियत त राख मेरा बाबा, आइजिपीलाई भन्छु म, श्रीमानहरूलाई भन्छु, ए बाबा हैसियत राखिदियो। नेपाली सेनाले यसपालि एउटा स्ट्यान्ड लियो, त्यो कुरालाई मैले मान्नुपर्छ। नेपाली सेना भनेको यो सरकारको सेना होइन, राष्ट्रको सेना हो, नागरिकको सेना भन्यो नि, त्यहीँ म सलाम गर्छु उहाँहरूलाई। त्यति इज्जत नेपाली सेनाले राखेको, त्यो सेनाले चाहिँ पृथ्वीनारायण शाहको लिगेसी बोकेको रहेछ है। प्रधान सेनापतिलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने उहाँको अहिले यो कुराले गर्दा धेरै ठुलो माइलेज बढेको छ। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने, अब यो मलाई प्रश्न नसोध्नु न, अहिले प्रश्नमा केही छैन, तुकै छैन। उहाँहरूलाई सदनमा बोल्न दिनु न। अनि उहाँहरूले कार्यक्रम गर्ने भनेको छ। अब चाहिँ उहाँहरूले कति किनेर ल्याउनु हुँदो रहेछ, भरे जाने बेलामा बाटोमा भाडा छैन, त्यो छैन भनेर अनि तपाईँहरूले नि खिच्नु न। हामीले खिच्नुभयो, तपाईँहरूले भाडा त्यो भनेर खिच्नुभयो, भयो भएन नि। त्यसले तपाईँहरू त खोज्नुहुन्छ नि त्यस्तो त, यसपालि खोज्नु त के भने थाहा छ? यहाँ मान्छेको टाउको गर्ने पनि मिसिन ल्याएर टाउको गर्ने गएर जम्मा 13,000 थिए अरे, 900। अनि त्यो गाडीमा चढेका दुईजनाको चाहिँ टाउको गनिएन अरे। एउटा दुर्गा प्रसाई, एउटा राजा ज्ञानेन्द्रको। कोही कोही चाहिँ खलासी जस्तो भएर झुन्डिरहेको थिए माननीयहरू नि, अनि अघि पछि गरेर चटक देखाउँथे। मैले त्यो हालत देखेपछि नि यस्तोबाट देश हुँदैन हुँदैन भनेर मलाई त रमाइलै मात्रै लाग्यो त्यो दिन। अनि म चाहिँ नाचेको नाचेँ।
केटाकेटी आए, गुलेली खेलाए, मटाङ्ग्राको सत्यानाश होइन।
त्यही त, त्यो दिन त राजाभन्दा बढी तपाईँ नै खुसी हुनु।
होइन, मैले त 3 वर्षमा गरेको काम सफल भयो नि त भाइ।
जस्तो नि तपाईँको समग्र अभिव्यक्ति सुन्दा चाहिँ एक ठाउँमा आएको तपाईँहरूको आन्दोलन चाहिँ फेरि भएको देखियो
होइन राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुपर्छ। म के भन्छु भने उहाँहरूलाई सदन छोडेर हाम्रो अभियानमा आएर जोडिनुपर्छ। व्यवस्था परिवर्तन गरौँ। प्रधानमन्त्री कसलाई हुन हुन्छ हुन्, म अहिले लेखेर दिन्छु, मलाई हुनु छैन।
उहाँहरू राजीनामा दिएर आए
योगी भनेको त, योगी आदित्यनाथ भनेको त के हो भन्दाखेरि नि, यहाँ सुन्नु न, योगी हो, योगी हो, उहाँ भनेको के हो भन्दाखेरि तपाईँले के बुझ्नु भने नि, यहाँ सुन्नु न, प्रश्नमा प्रश्न हुन्छ, उक्तिमा उक्ति हुने हो।
होइन, तपाईँहरूलाई परिचालित भन्न थाले नि अब।
योगी आदित्यनाथ भनेको हिन्दू धर्महरूको प्रतीक हुन्। अहिले राख्यो, अब मन लाग्यो राख्यो फोटो, तर लेनिनको, मार्क्सको, स्टालिनको फोटो राख्दा चाहिँ विवाद नहुने, अनि पृथ्वीनारायण शाहको फोटो नराख्ने, तपाईँले अनि यिनीहरूको के कुरा गर्नुहुन्छ? जवाफ आउँदैन हामीलाई।
होइन, गणतन्त्रवादीहरूले त तपाईँहरू भारतबाट परिचालित हुन्,
म त एउटा कुरो थाहा छ, अब म योगी आदित्यनाथलाई भेटेँ भने फोटो खिचेर हाल्छु, के बिग्रिन्छ त? अनि राम्रो होइन, नेताको फोटो खिचेर हाल्नलाई कुन चाहिँ ठुलो कुरो हो त?
एउटा कुरा नि तपाईँहरूलाई भारतबाट परिचालित हुन् भन्न थाले क्या अब गणतन्त्रवादी।
मलाई भारतबाट होइन, म त नेपालीबाट, संसारबाट परिचालित हुँ, क्लियर कुरा। त्यो त केपी ओलीले राम्रो बुझाएको छ त। केपी ओली अहिले मलाई दिल्लीमा भेट्न भए पनि ब्याङ्ककमा साइड लाइन वार्ता गराइदिनु पर्यो भनेर नि आर्जु देउपालाई पठाएको। आर्जुलाई भेट्नुपर्छ भनेर फेरि ठ्याक्क उनीहरूले पनि कसरी टाइम दिएछन् भने प्रधानमन्त्री मोरिसस गएको बेलामा टाइम दिएछन् भारतका नरेन्द्र मोदी। भारतमा नगइकन यिनीहरूको केही नचल्ने भाइ, हामीले बुझे, मैले भाइ यिनीहरूको नि सबै बुझेको छु, अरूलाई भनौँ कि मलाई नभनौँ। जम्मा 42,000 क्रिस्चियन थिए, आज 52 लाख क्रिस्चियन भएका छन्। आज 24,000 चर्च छ। त्यसको ज्वलन्त उदाहरण त ललितपुर जिल्लामा 3190वटा चर्च छन्, सानो ठुलो गरेर। यहाँ उद्योग धन्दा कल कारखानाको सट्टामा चर्चहरू बनाइँदैछ, गरिबी फैलाएर बुझ्ने मान्छे जति जम्मै बाहिर पठाएर के गरिँदैछ भन्दाखेरि भारतलाई 5 टुक्रा 7 टुक्रा बनाउने, टिबेट हान्ने तयारी गर्ने, त्यो रणनीति अनुसार यहाँ क्रिस्चियनिटी फैलाएको। त्यसले गर्दा तपाईँ के भन्नुहुन्छ भने उतापट्टिबाट चाहिँ पाकिस्तानबाट चाहिँ नक्कली नोट आउँछ, नक्कली भारू नोट, आइएसआईका मान्छे आउँछन् र चाहिँ त्यहाँबाट नेपालको नक्कली नागरिकता बनाएर चाहिँ इन्डियामा गएर चाहिँ ध्वस्त बनाएर चाहिँ आतङ्क फैलाएर आउँछ। के छिमेक? अनि त्यो भएपछि बम फ्याक्ट्री भएन यो?
राजतन्त्र आएपछि त्यो समाधान हुन्छ।
हिजो राज संस्था हुँदा यो थिएन। तपाईँलाई ज्वलन्त उदाहरण, तपाईँ कति वर्षको हुनुभयो अहिले?
अहिले 40।
40 होइन? तपाईँलाई थाहा छ 2007मा काठमाडौँ एयरपोर्टबाट एयर इन्डियाको जहाज अमृतसर हुँदै कान्दार एयरपोर्ट पुगेको टेररिस्टले लगेको। त्यसमा नि यो देशका नेता, यो देशका तस्करहरू नमिलेको भएदेखि नि एयर इन्डियाको हवाईजहाज उडेर कन्दार पुग्थ्यो? पुग्थ्यो? तपाईँहरूले भन्नुहोस् त, पुग्छ? त्यसले गर्दाखेरि यो देश छिमेकीका लागि बम फ्याक्ट्री भएको छ, बम फ्याक्ट्री भएको छ।
जस्तो त्यो अस्तिको आन्दोलनमा चाहिँ नि राजाभन्दा बढी खुसी चाहिँ तपाईँ हुनुहुन्थ्यो क्या, नाचेको यताउता।
होइन, मेरो त 3 वर्षको मेहनत नि आज राजा सडकमा आउनुभयो नि त, आह्वान गर्नुभयो, म त खुसी हुने भइहाल्यो नि, तपाईँहरू पनि त खुसी हुनुहुन्थ्यो नि, कुदी कुदी फोटो खिच्नु। आज तपाईँ अब यसो नि एमाले तपाईँलाई कारवाही गर्यो होइन, अब के भन्नुहुन्छ तपाईँ? एमाले ठिक रहेछ कि दुर्गा प्रसाई ठिक रहेछ भन्नुहोस् त? हो, अब थाहा पाउनुभयो होला नि। त्यसले गर्दाखेरि सही पनि एमाले, मै पनि एमाले होइन, तपाईँ हामी मिलेर अब एक हुनुपर्छ। र पक्रे जस्तै के छ त, कहीँ जान पाएका छैनन्, ब्ल्याक लिस्टमा परेका छन्। अब अलिक दिनमा देश ब्ल्याक लिस्टमा गइसक्यो, अब पासपोर्ट चल्दैन, नेपाली नोट चल्दैन, एलसी खुल्दैन। तपाईँहरूको अब भोलि पर्सिदेखि क्यामेरा मोबाइल बिग्रियो भने सामान आउन छोड्छन्। यहाँभन्दा दुर्दशा देशको के छ, देशै जेल भइसक्यो। त्यसले गर्दाखेरि तपाईँले प्रश्न गरेको मैले बिर्सेँ हौ।
नि-षेधा-ज्ञा तोडिन्छ कि तोडिँदैन?
ए नि-षेधा-ज्ञा, नि-षेधा-ज्ञा यिनीहरूले ठुलो गल्ती गरे। यिनीहरूले आफ्नो घर चाहिँ घर वरिपरि राख्नुपर्छ। त्यो घर वरिपरि राख्नु भनेको के हो भने 62 58 सालदेखि 60 सालसम्म आर्मीले के गर्यो भने वरिपरि खाडल खनेर नि काँडेदारभित्र बसेर के गर्यो भने माओवादीसँग हामी यति मात्रै सीमित छौँ भने जस्तै मात्रै, उनीहरूको त्यति मात्रै हो निषेधित, अरू सबै हाम्रो हो। त्यो निषेधित जुन छ नि त्यो एरिया मात्रै उनीहरूको हो, सबै अरू हाम्रो हो। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। हामीले जितिसकेको छ लडाइँ। मन मनमा दुर्गा प्रसाई, मन मनमा राजा, मन मनमा सबै कुरा छ। अब एक दुईजना झोले, अब त्यो मुख छाड्ने त्यो उहरू अब 12 बाई मिडिया खाना पाएका छन् होइन, पाएका छन् नि त, छ कि छैन? हो कि होइन? युरोपियन युनियनको पैसा कसले खाएको रहेछ थाहा पाउनु भयो होइन? आयो होइन? मैले 10 वर्ष अगाडि बोल्दाखेरि मलाई के भने थाहा छ? माफिया भने। भेटी होइन खाएको। कनक मुनिले त के भनेर लेखेछन् थाहा छ? विद्वान हिमाल खबर चलाउने। बुद्ध भनेको नेपालमा जन्मेकै होइनन्, माउन्ट एभरेस्ट भनेको तपाईँको चाहिँ नेपालमै पर्दैन लेखिया रहेछ त। पढ्नुभयो तपाईँहरूले होइन कि पढ्नु भएन? हो, त्यस्ता विद्वान बसेको ठाउँ, खगेन्द्र सङ्ग्रौला जस्तो लेखक बसेको ठाउँ, कैलाश सिरोया जस्ता कान्तिपुरका मालिक बसेको ठाउँ, कुरो बुझ्नुभयो के? अब यहाँभन्दा तपाईँहरूलाई भन्ने ठाउँ छ। गोविन्द केसी जस्तो मुस्लो भेट्टाएपछि लगो सुताइहालो। गोविन्द केसीदेखि त मलाई अस्ति हाँस उठ्यो क्या, युएसआइडीको पैसा रोक्दैछ कि अमेरिकाले, यहाँ अनसन बस्ने भनेर हिँडिरहेको थियो। हेरौँ त। अब ट्रम्पलाई यहाँ बसेर धम्की, गजब होइन? मलाई माफिया भन्ने पत्रकारहरू नि अहिले आफै छक्क परिरहेछन्, किन भनिएछ, के का लागि भनिएछ, यथार्थ त दुर्गा प्रसाईसँग रहेछ। मैले भने त म यथार्थ हो, धरातलमा टेकेर हिँड्छु, म अरू जस्तो होइन। मैले भने त म राजालाई पनि सिधै भन्छु, मलाई राजाले के दिएको छ, राजासँग 4 आना पैसा लिएको छैन, राजा कहाँ गएको चिया खाएको छ। गरेको काम हो बाबा, म प्रधानमन्त्री हुने लायकको मान्छे होइन भनिरहेको छु त। मेरो काम व्यवस्था परिवर्तन गर्ने हो बाबा, व्यवस्था परिवर्तन गरौँ न, जोसुकै प्रधानमन्त्री होस्। हेर्नुहोस् आज पुलिसलाई दिन दहाड राति ड्युटीमा गएको पुलिसले कुटै खान्छ है, विद्यार्थी सङ्गठनले कुट्छ, एमालेको विद्यार्थी सङ्गठनले। हेर्नुहोस् अराजकता।
रङ्गशालामा खेल हेर्न जान्छन्, केपी ओली वर्ल्ड कप हेर्नुहोस्, व्यक्तिगत नाममा राज्यको पैसा दुरुपयोग हुन्छ, जान्छन् अनि त्यहाँ गएर बच्चाले कुटै खान्छन्। अनि यो तानाशाही प्रवृत्ति होइन भनेर एउटा पत्रकारले सोद्धाखेरि पत्रकारलाई नै मुख बन्द गर्न संसद भवनभित्र पास बन्द गरिन्छ, त्यो पनि एमालेकै पत्रकार। अब त थाहा पाइहाल्यो नि, एमाले र सही पनि एमाले, मै पनि एमाले, मैले त्यसै छोडेको एमाले। एमाले भनेको के हो भन्ने कुरो नि एमालेकै पत्रकारले बल्ल बुझ्दैछन्। एमालेमा भन्दा बढी चाकरी, एमालेमा भन्दा बढी अरू सबै वृत्ति। अब के भनौँ, यहाँ बलात्कार भएका केस दर्ता हुँदैन, हुँदैन। यहाँ सरकारी वकिल सबै मुद्दा जति फिर्ता लिने, देश बेच्ने। त्यसले गर्दाखेरि हाम्रो अभियान अघि बढ्छ र उचित समय, सही समय आएपछि म आन्दोलनको घोषणा गर्छु। त्यतिखेर सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई सडकमा निस्किनलाई म आह्वान गर्दै 25 गते जुन काठमाडौँवासी, भक्तपुरवासी, ललितपुर, किर्तिपुरवासी, काठमाडौँ उपत्यकाका जो साथ दिनुहुने सम्पूर्ण, मैले भनेको थिएँ काठमाडौँबाट चाहिँ निस्केनन्, काठमाडौँबाट निस्केनन् भन्दा मलाई त्यहाँ धेरैजनाले भने हामी काठमाडौँबाट आएको दाइ तपाईँको कुरा सुनेर अब हामी निस्क्यौँ भनेर भन्नुभयो। म विशेष गरेर काठमाडौँवासी, काठमाडौँ उपत्यकावासी, चारवटा जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरका सम्पूर्ण नेवार समुदाय र सम्पूर्ण यहाँ बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई त्यो दिन उदारतापूर्वक आफ्नो देश जोगाउन आउनुभएको, आफ्ना प्यारा राजाको स्वागत गर्न आउनुभएको र शोभा बढाइदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गरेको यो मेहनत दुर्गा प्रसाई भोलि व्यवस्था परिवर्तन गरेर ठाउँमा आयो भने तपाईँहरूका आँखाबाट आँसु झर्न दिन्न, ती झरेका आँसु म आफ्नो हात लिएर थाप्न जान्छु, म गफ गरेर हिँड्दिनँ, म त्यो मान्छे हुँ। त्यो भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
जस्तो यो 25 गतेको कार्यक्रम नि, अब तपाईँले मैले माहौल मिलाएको भन्नुहुन्छ, राप्रपा हामीले गर्दा भनेर हिजो जरिवाना पनि गएर तिरिसकेको छ होइन, 1 लाख रुपियाँ महानगरमा। यो खास हात पनि मिलाएर सँगसँगै हिँड्नुभयो, अहिले फेरि अब यो के हो,
म राप्रपासँग कहिले हात मिलाएको छैन, मिलाउँदिनँ।
सँगै सँगै यसो यसो गरेर हल्लाएको चाहिँ तपाईँले भने जस्तो
होइन होइन होइन, मैले राजालाई फुल दिएको हो, मैले अरूलाई दिएन। हाम्रो अभियानमा को को आए म जान्ने, राष्ट्रिय झन्डा बोकेर आएका थिएँ होइन, को को आए सबैजना आए, सबै नागरिकहरू आए। राजा ल्याउने भए, राज संस्था ल्याउने भए, हिन्दू धर्म ल्याउने भए नि आफै साइन गरेर पठाउँछ कसैले खाएर? यो खाने मान्छे हो दुर्गा प्रसाई हेरेको छ, मलाई चाहिँदैन, म दुर्गा माताको कसम खाएर भन्छु त, दुर्गा माताको कसम खाएर भन्छु। तपाईँले के बुझ्नुहोस् भने त्यति पवित्र मान्छे यो देशले भेटाएको छ। एउटा पृथ्वीनारायण शाह भेट्यो, एउटा जङ्गबहादुर भेट्यो, एउटा राजा महेन्द्र भेट्यो, एउटा दुर्गा प्रसाई भेट्यो। यो देशले इमान्दार मान्छे बित्दैन दुर्गा प्रसाई।
भनेको सहकार्य हुँदैन अब राप्रपासँग।
म मिलेर सबै आउँछन् हाम्रो अभियानलाई। मैले भने त सहकार्य हुन्छ, त्यो सहकार्य कोसँग हुन्छ? विप्लव दाईसँग पनि हुन्छ, प्रचण्डज्यूसँग पनि हुन्छ, केपी ओलीहरूसँग पनि हुन्छ, हजुरबुवासँग, शेरबहादुर देउपासँग पनि हुन्छ। सदन त्याग्नुहोस्, आउनुहोस्, राज संस्था ल्याउँ, एकबाट नागरिक बचाउँ, देश बचाउँ। हामीले गल्ती गऱ्यौँ, यो देशमा गणतन्त्र हामीलाई ठिक छैन, सङ्घीयता ठिक छैन, अब कार्यकारी प्रधानमन्त्रीमा जाउँ, राजालाई चाहिँ एउटा चाहिँ मेयोको रूपमा राखौँ भनेर आउनुहुन्छ भने, सदन छोडेर आउनुहुन्छ भने सबैलाई welcome छ, सबैलाई स्वीकार छु।
यो राज संस्था हो कि राजतन्त्र चाहिँ हो तपाईँको?
राज संस्था हो, हामीले खोजेको राज संस्था हो।
जस्तो तपाईँहरूले 25 गतेको प्रदर्शनभन्दा पछाडि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको समाजवादी मोर्चा भनौँ उहाँको पार्टी भन्दा पनि, उहाँहरूले प्रतिकारमा अब गणतन्त्रको रक्षाको लागि शक्ति प्रदर्शन गर्ने भनेर सुरु गर्नु भएको छ। तपाईँहरू यता राज संस्था पक्षधरहरू शक्ति प्रदर्शन गरिरहनु भएको छ। दोहोरो अब ध्रुवीकृत हुने झडपतिर जाने स्थिति हो।
गृहयुद्धमा जान्छ मुलुक, गृहयुद्धमा गयो। राष्ट्रवादी शक्ति र गणतन्त्रवादी शक्ति छन्, देश बेचुवा र देश जोगाउने राष्ट्रवादी शक्तिको बिचको लडाइँ हो यो, यो लडाइँ हो। अब एउटा कुरो नि, हिजो हामी जस्ता मान्छेले प्रचण्डलाई साथ दिएको थियौँ, यही डढेलो हो मेरो भाइ हो, तामाको तार बोकेर हिँड्ने, यही डढेलो हो, तामाको गाग्रो बोकेर प्रेसर कुकर बोकेर हिँड्ने मान्छे यही छोरो हो। 6 महिना सैनिक हिरासत बस्ने मान्छे यही छोरो हो। यही छोराले हो कम्युनिस्ट एक भयो भने नि देश बन्छ भनेर मार्सी चामलको भात खुवाएको घर पनि यही हो, ऐतिहासिक घर हो यो। त्यसले गर्दाखेरि नि त्यो मोर्चाले नि राजासँग होइन दुर्गा प्रसादसँग लडोस् न, च्यालेन्ज भयो, सो लडोस् न, म भन्दैछु त लडोस्।
मैले देखेको छुइनँ विप्लव दाईको, मैले देखेको छुइनँ प्रचण्डको। हिजो मैले मार्सी चामलको भात यहाँ चरेसको थालमा राखेर खुवाएँ, देश बनाउनुहोस्। मैले के भनेको थिएँ त्यतिखेर? हेक्का रहोस् उहाँहरूलाई। प्रचण्डको छोरा मर्नु, प्रकाश दाहाल मर्नुभन्दा अघिल्लो दिन राति हामी 2 बजीसम्म गफ गरेर बसेको। मैले मङ्सिर 2 गते 74 साल मङ्सिर 2 गते मेरो हस्पिटलको प्राङ्गणमा मैले के भनेको थिएँ केपी ओली र प्रचण्डज्यूलाई राखेर, तपाईँहरूलाई एउटा मौका आएको छ, सुनौलो मौका, तपाईँहरू लिक्वान बन्नुहोस्, तपाईँहरू डाक्टर माथिर बन्नुहोस्, तपाईँहरूका फोटा मान्छेहरूले घरको मूल द्वारमा राखुन्, जाने बेलामा पनि, बाहिर जाने बेलामा पनि फर्केर त्यो फोटो हेरुन्, भित्र पस्ने बेलामा पनि घर काम सकेर आएर भित्र पस्ने बेलामा पनि तपाईँहरूको फोटो ढोगेर घरभित्र पसुन्। यो मौका आएको छ, यो मौका नबिराउनुहोस् भनेको। आज यत्रो गर्दा भयो भने अहिले गाउँमा बिहान मर्निङ वाक गरेर हाम्रो चाहिँ अध्यक्षज्यूले केरा पातमा भात खाएर, हुन त मलाई गाली गर्छन् होला, केही गणतन्त्रवादीहरू भुकेको देख्छु। आज गणतन्त्रलाई हामीले स्वीकारेको थियो नि यत्रो वर्ष, नेपाली बेचिदिने, देश बेचिदिने, पैसा जति विदेशमा लगेर राखिदिने,